श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर?
ठिक छ।
हिजो साउने सङ्क्रान्ति लुतो फाल्नुभयो त? लुतो फाल्ने दिन हो नि त, होइन?
म त अब यो उमेरमा कति लुतो फ्याल्नु, फ्याल्दा फ्याल्दा बुढो भइयो।
देशको लुतो फाल्नु पऱ्यो नि त।
त्यो त बालेनले फ्याले होला नि त, हिजोदेखि बालेनले फ्याले होलान्। बिस्तारी बिस्तारी अब उनी मान्छेहरू डेलिगेसनहरूलाई भेट्न थालिसके, राष्ट्र ब्याङ्कको गभर्नरलाई भेट्न थालिसके, हो कि होइन? अब उनीले जनताको अगाडि पनि आउँछन् भन्ने अब आशा गरौँ।
हामीले जस्तो मैले त जेनजी आन्दोलन लगत्तै केही तपाईँको अदृश्य परिघटनाहरूलाई लिएर यी अधिकांश सत्तामा पुगेकाहरू चाहिँ सेनाका पिउसा नै हो, यो अघोषित रूपमा सेनाको कु हो भनेर भनेको थिएँ, होइन? अघोषित रूपमा सेनाले, नेपाली सेनाको हात छ यो सबै काममा भनेर आरोप लगाएको थिएँ। अब मैले त्यति ठाडो आरोप अरूले जस्तो त लगाइनँ, तर त्यो जो जो चाहिँ अदृश्य पात्रहरू थिए तिनीहरूको सेनासँग सम्बन्ध केही न केही छ, नत्र भने सेनासँग गएर वार्ता गर्नु भन्ने अनि तपाईँको त्यत्रो देश जलेको बेला मध्यरातमा सेनाको गाडी चढेर हिँड्ने, होइन? यस्ता परिघटनाहरूले मलाई झस्काएको थियो। त्यस पछाडि तपाईँको डाक्टर अमरेश कुमार सिंहले नै अब पाकिस्तानी मोडलमा जान सक्छ भनेपछि तपाईँ हामीले पनि बहस गऱ्यौँ। कतिपयले त यो अघोषित रूपमा पाकिस्तानी मोडलमा गइसकेको छ भने कतिपयले चाहिँ अब पाकिस्तानी मोडलमा जाने भयो भन्ने तर्कहरू प्रस्तुत गरे। तर असार 1 गते प्रधानमन्त्रीको कार्यालयमा, होइन, प्रधानमन्त्री कार्यालयमा के के भयो भन्ने एउटा सिरिज लेख्दैछ सेतो पार्टीले एउटा आर्टिकल, र त्यो आर्टिकलको अनुसार चाहिँ के लेखिएको छ भने गलफत्ती बीच प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेनले उच्च स्वरमा अख्तियार प्रमुख राईतिर सङ्केत गर्दै भने, आज मुद्दा चलाउनै पर्छ, मुद्दा नचलाई जान पाइँदैन, नत्र शिवपुरीको बास हुन्छ तपाईँहरूको, नत्र शिवपुरीको बास हुन्छ तपाईँहरूको भनेपछि हिजो सेनाले मात्रै यो शब्द प्रयोग गर्थ्यो क्या, शिवपुरीमा बास हुन्छ तपाईँहरूको भने चाहिँ सङ्कटकालमा सेनाले मात्रै प्रयोग गर्ने शब्द आज प्रधानमन्त्रीका मुख्य सल्लाहकारले चाहिँ प्रयोग गर्छन् भने यो त सेनाकै शासन हो भन्ने कुरा क्लियर छैन सर? नत्र के अधिकार छ उनीहरूले शिवपुरीको सेनाको ब्यारेकमा राख्ने अधिकार उनीहरूसँग के छ? त्यो पनि अख्तियार प्रमुखलाई धम्क्याउने त्यो अधिकार के छ सर? भनेपछि हामी अघोषित रूपमा सैनिक शासनमा छौँ भन्ने कुरा क्लियर भएन।
अब यसलाई अलिक अगाडि लगौँ, तपाईँकै कुरालाई अगाडि लानको लागि। सेना भन्ने चिज कसैको अर्डरमा चल्ने संस्था हो है। ल यो सरकार त सैनिक शासनको अन्डरमा रहेछ।
अनि के आधारले त, यदि लोकतन्त्र हो भने के आधारमा शिवपुरी लगेर राखौँ भने त त्यो मान्छेले, त्यो मान्छे को हो त?
मलाई त होइन, मलाई त सिध्याउन दिनुहोस्, त्यसपछि तपाईँको सप्लिमेन्ट्री क्वेसन राख्नुहोस् न।
न मन्त्री हो
अघि यो सरकार सेनाको अन्डरमा छ मानौँ एकछिनलाई, है त्यो सेना चाहिँ कसको अन्डरमा छ? किनभने बिना अर्डरको सेना अगाडि चल्दैन। के अहिलेको सेनापतिको अन्डरमा छ त सेना? तपाईँलाई म इरानको इक्जाम्पल दिन्छु। इरानमा सरकारी स्थल सेना छ, जल सेना छ, हवाई सेना, तिनटै छ। त्यसको कन्ट्रोल गरेको छ आरआईजीसीले, इरानियन रेभोल्युसन गार्ड कमान्डले गरेको छ। त्यसलाई कसले कमान्ड गरेको छ? आयतुल्लाले कमान्ड गरेको छ। आयतुल्लालाई कसले कमान्ड गरेको छ? उसको धार्मिक ग्रन्थले कमान्ड गरेको छ। अब हाम्रो सेनालाई कसले कमान्ड गरेको छ? नेपालको कमान्डमा त छैन भन्ने तपाईँले नै भन्नुभयो, सरकारले कमान्ड गरेको छैन, सरकार सेनाको कमान्डमा छ भनेपछि सेना चाहिँ कसकोमा छ?
होइन, सेना नेपालमा सेना सरकारको कमान्डमा थियो भने त उसले आफ्नो परमाधिपतिको चाहिँ त्यो शीतल निवास त जोगाउँथ्यो होला नि त।
अमेरिकामा। मलाई सिध्याउनु दिनुहोस्,
अरू केही नजगाए पनि शीतल निवास त जोगाउनु पर्थ्यो होला।
मैले त्यो भन्न खोजेको होइन। तपाईँ एउटा कुरा अब कहाँ पुऱ्याउनुहोस्, तपाईँ त जर्नलिस्ट हो नि, म त जर्नलिस्ट होइन है। म त तपाईँहरूले ल्याएका कुरालाई चिरफार गरेर के चाहिँ हुन सक्छ त्यो बताइदिने मात्रै हो मेरो काम अघि। त यो सेना कसको कन्ट्रोलमा छ? अब कि त भारतको कन्ट्रोलमा हुनु पर्यो कि
बालेन शाहको कन्ट्रोलमा होला नि, प्रधानमन्त्रीको कन्ट्रोलमा होला नि।
बालेन शाह चाहिँ कसको?
नत्र प्रधानमन्त्रीले तपाईँ सेनासँग वार्ता गर्न तयार रहनुहोस् भनेर जेनजीलाई भन्नु अनि अहिले शिवपुरी लगेर हुल्दिन्छु भन्नु भनेपछि त यिनीहरूले त अघोषित रूपमा
बालेन शाह चाहिँ होइन, तपाईँ गजब कुरा गर्नुहुन्छ। अघि भर्खर तपाईँ भन्नुहुन्छ सेनाको कमान्डमा यो सरकार छ।
होइन, सेनाकै कमान्ड, सेनालाई पनि कमान्ड गरिँदा फेरि बालेन शाह होला नि त।
ल त्यसो भए त बालेन शाहको कमान्डमा यो सरकार छैन किन भन्नुहुन्न? किन भन्नुहुन्न? अनि फेरि तपाईँ चाहिँ स्वर्णिमलाई चाहिँ हटाउन सकेन बालेनले भनेर किन भन्नुहुन्छ?
मैले कहाँ भनेको छु र छैन।
होइन, कन्ट्रोभर्सल कुरा गर्नु हुँदैन भने क्या हामी
होइन, उनीहरू कन्ट्रोभर्सियल कुरा हामीले होइन कि सर, उनीहरूले चाहिँ गरिरहेका छन्। प्रधानमन्त्रीको कार्यालयमा बसेर प्रधानमन्त्रीको मुख्य सल्लाहकारले सैनिक ब्यारेकमा लगेर थुनिदिन्छु भन्न पाउने अधिकार के हो? मैले अधिकारको प्रश्न गर्दैछु
त्यही त म भन्दैछु, त्यो अधिकार अगर सेनाको तर्फबाट यो
कि सेनाको प्रधान सेनापति अर्को चाहिँ कुमार बेन हो भन्नु पर्यो,
त म भन्दैछु नि त तपाईँलाई, त त्यो हो भने चाहिँ तपाईँले अहिले के भन्नुभयो, बालेनको कन्ट्रोलमा सेना छ। त बालेनको कन्ट्रोलमा सेना छ भनेपछि तपाईँ सेनालाई किन दोष दिनुहुन्छ र बालेनले म ब्यारेक पठाउँछु भनेर भनेको हुनाले चाहिँ उसको कुरा बोलेको भनेर किन भन्नुहुन्न? के कुमार बेनले
त्यही भनि त रहेको छु म।
किन सेनालाई दिनु?
होइन, सेना सैन्यको मैले चाहिँ सेना सैन्यको कम्बिनेसन चाहिँ के हो भन्न खोजेको हो क्या,
त्यही त म भन्दैछु। त्यो कनेक्सन कसले मिलाइदियो?
कनेक्सन के हो यिनीहरूको?
अब त्यो शक्ति तपाईँ कुरा किन घुमाउनुहुन्छ?
प्रधानमन्त्री त रक्षा मन्त्री हो, प्रधानमन्त्रीले भन्दा मिल्ला,
पहिले सिधै एकतिर लानुहोस् अनि त्यसमा बाङ्गो छ भने मलाई भन्नुहोस्, होइन त? अगर सेना बालेनको कन्ट्रोलमा छ भने कुमार बेन पनि बालेनकै आदेश अनुसार त्यस्तो कुरा गर्छ, उसले सेनाको अर्डरबाट त गरेको छैन होला।
तर पाइन्छ त बालेन शाहले?
पाइन्छ कि पाइँदैन त?
यदि बालेन शाहको बोली बोल्यो भने त झन् गम्भीर भएन यो कुरा।
सुन्नुहोस् न, अनि तपाईँ नै अलिक कन्फ्युज, तपाईँ एकछिन चाहिँ चुप लागिदिनुहोस् प्लिज।
हामी सङ्कट ल प्लिज,
फेरि तपाईँलाई मैले डोमिनेट गर्न खोजेको होइन, मेरो कुरा राख्न दिनु।
होइन होइन, पाइन्छ त त्यो भन्न खोजे मात्रै हो।
त्यो त बालेनलाई सोध्नु पर्यो नि, पाइन्छ कि पाइँदैन। अब तपाईँ के पत्ता लगाउनुहोस् भने बालेनलाई यो शक्ति कसले दियो? अब हेर्दाखेरि 52 लाखले दियो भन्छन्, हगि 52 लाखले अगर यो शक्ति दिएको हो भने आजदेखि हिजोदेखि चाहिँ नयाँ भजन मैले बनाइदिएको छु 52 लाखलाई गाउने। त्यो के हो भनेदेखि स्वर्णिम ट्याक्सका मार खाओ और बालेनका गुण गाओ।
के भन्छ,
यो भजन गर्नु, चुपो लागेर बस्नु, बालेन महाराजले भगवान्ले जे भन्छन् त्यही मान्नु, सिद्धिको नि कुरा। हिजोदेखि हामीलाई ट्याक्स पर्यो, हरेक चिज महँगो भयो। अब त्यो स्वर्णिम ट्याक्सको मार खानुहोस् र बालेनको गुण गाउनुहोस्, त्योभन्दा अर्को चिज के छ? होइन भने तपाईँहरू के पत्ता लगाउनुहोस् भन्नुहुन्छ भने यो 52 लाख अझै पनि बालेनसँग छन् कि बालेनले यो ट्याक्स तिरेर पनि बालेनको गुण गाउँछन् भने त हामीले दोष कसलाई दिनुपर्छ भनेदेखि जनतालाई दिनु पर्यो, भोटलाई।
52 लाखले सुशासन गर्न पठाएको हो, भ्रष्टाचारको अन्त्य गर्न पठाएको हो, होइन हामीमाथि शासन गर्न पठाएको होइन। 52 लाखले सेनालाई पनि सुशासन देऊ भनेर पठाएको हो, शिवपुरीमा लगेर कसैलाई कोच भनेर पठाएको होइन। शिवपुरीमा लगेर कोच्नको लागि यो संविधान चेन्ज गर्नुपर्छ। पहिला तिमी डिक्टेटरसिपमा जानु पर्यो, अटोक्रेसीमा जानु पर्ला, होइन, धेरै कुराहरूका हातखुट्टाहरू काट्नु पर्ला, संविधानका धेरै दारा नङ्ग्रा काट्नु पर्ला, त्यस पछाडि शिवपुरीमा राख्न पाइन्छ। तर त्यो 52 लाखको भोटले चाहिँ कसैलाई पनि शिवपुरीमा लगेर कोच्ने अधिकार दिएको छैन नि त।
त त्यसैले त म भन्दैछु त तपाईँलाई नयाँ भजन गाउनुहोस्। अब प्रभुका गुण गाउने होइन, स्वर्णिम ट्याक्सका मार खाओ और बालेनका गुण गाओ। त्यति भएपछि त जसले जसले गुण गाउँदैन त्यो नास्तिक भयो, त्यसलाई लगेर थुन्नु, सिधीको नि कुरा। किन टाउको फोड्नुहुन्छ भन्नुहोस् त?
नै यस्तो हो क्या सर, कुनै पनि कुराले त्यसको दीर्घकालीन असर कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामीले गर्नुपर्छ क्या। सङ्कटकाल भोगेर आएको पुस्ता हो हामी क्या। यी अहिलेका पुस्ता, यी शासन गर्ने पुस्ताहरूले भोगेका छैनन्, तर हामी त भोगेर आएको पुस्ता हो क्या।
होइन, म त राणा, सुन्नुहोस् न, म राणा शासन देखेको मान्छे हुँ।
माओवादी युद्ध भोगेर आएको पुस्ता हो नि त हामी त।
तपाईँहरूले त पञ्चायत पनि देख्नुभयो।
होइन, त्यही त, म तपाईँभन्दा अलिकति जेठो छु।
अलिकता नभन्नु फेरि।
होइन, अब त अब बेसी भन्यो भनेदेखि तैँले के जानेको छस् बुढो भनेर तपाईँ नै भनिहाल्नुहुन्छ।
है, त्यस्तो म त्यस्तो शब्द प्रयोग गर्छु त म।
अब के थाहा नि, अब तपाईँलाई झ्वाक्क भनिदिनु, तपाईँ पो भन्नु न त, अर्कोले भनिदिन्छ भने तपाईँकै जात भाइ होइन त त्यो। अघि म तपाईँलाई के भन्थेँ हेर्नुहोस्, म 4 वर्षको थिएँ अघि, मेरो बुवाले हरि शमशेर कहाँ लानुभयो मलाई। हरि शमशेर भनेको राजा महेन्द्रको आफ्नै ससुरा हुन्, दुईटै हरि शमशेरकै छोरी बिहा गरेको। मेरो नजरमा मेरो हिरो मेरो बाउ हो। सबैको सुरुमा बाउ नै हुन्छ हिरो, हो कि होइन? किनभने बाउभन्दा बलियो मान्छे, ठुलो मान्छे, भरपर्दो मान्छे अर्को देखेको हुँदैन अघि। अनि म बाउभन्दा ठुलो कोही छैन सम्झिन्थेँ क्या म हरि शमशेरकामा गएर, किनभने हरि शमशेरको वीरताको हाकिम हुनुहुन्थ्यो मेरो बुवा। जाँदाखेरि यसरी क्या झुकेर नि, सुन्नुहोस्, यसरी जदौ गरेको देख्दाखेरि त्यहाँदेखि मेरो बाउभन्दा पनि ठुलो मान्छे रहेछ यहाँ भनेर दुनियाँमा त्यो दिनदेखि मैले थाहा पाएको,
जदौ ए बाउभन्दा पनि ठुलो चाहिँ अर्को रहेछ भन्ने थाहा पाइएन।
अर्को रहेछ भनेर थाहा पाएँ। त्यस्तै अब बालेनलाई पनि त्यहाँ पुऱ्याएर अर्डर दिने को हो त्यो चाहिँ पत्ता लगाउनुहोस् पो भनेर त मैले
ए बालेनले पनि जदौ गर्ने चाहिँ को हो भन्ने।
त्यही त,
ए इन्ट्रेस्टिङ।
त्यो चाहिँ पत्ता लगाउनुहोस् न। तपाईँहरू यङ हुनुहुन्छ, अलि टेक्नोलोजी थाहा छ, मलाई त थाहा छैन। त्यसको पत्ता लगाउने एउटा सूत्र चाहिँ म दिन्छु।
नै पत्ता लगाउँछन् त्यो कुरा बिस्तारै मिडियाले पत्ता लगाउँछ।
होइन, म सूत्र पनि दिन तयार छु, अघि सूत्र पनि दिन तयार छु।
प्लिज दिनुहोस् न त।
अघि अहिले हाम्रो प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको जोरसोरले चर्चा छ। हिजो कि अस्ति हो क्या अरे, भारतको परराष्ट्रको जोइन्ट सेक्रेटरी आएर हाम्रो परराष्ट्रको सचिवसँग उनले वार्ता गरेर अब बालेन शाह हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको तयारी गर्दैछन्, होइन, होमवर्क सुरु गरेका छन्, होइन, फाउन्डेसन बनाउँदैछन्।
ए
यसै बिच आज बिहान मैले यो हो टिभीमा एउटा पडकास्ट सुने है। त्यसको धेरै मेन मकसद के थियो मैले बुझ्दाखेरि है, फेरि जीवराम भण्डारीजी रिसाउनु होला मसँग, किनभने त्यसको सबैभन्दा सिनियर उहाँ नै हो क्यारे। मैले गएर उहाँहरूसँग दुई तिनवटा इन्टरभ्यू पनि दिएको छु है। उहाँ मेरै घरमा पनि आउनु भएको छ, मेरो हितैषी हुनुहुन्छ, अब मेरो त भाइ नै सम्झिनु पर्यो मैले। त्यहाँ के भनेको छ भनेदेखि भारतका मेन स्ट्रिम मिडिया, प्रिन्ट मिडियाको नामै लिनुभएको छ, हिन्दुस्तान टाइम्स हो कि के को टाइम्सहरू लिनुभएको छ उहाँले। त्यसमा बालेन शाहको विरुद्धमा नेपालमा अहिले जनता चाहिँ आक्रोशित हुँदैछन् भनेर उनले भनेको छन्। अघि अब त्यसमा चाहिँ के कुन कुन न्युज छ भन्नुहुन्छ भने बोर्डरको अशान्ति त्यो नभएको चिज हो त। हाम्रो यहाँ चाहिँ गाडीहरू 800वटा कन्टेनर रोकिएको त्यो गलत हो त। त्यो अस्तिको गणेश नेपालीले आत्मदाह गरेको आफ्नो रहरले गरेको होइन भनेर त्यहाँ लेखेको छ, त्यो गलत हो त। यहाँ ट्याक्स लगाएको छ के अरे सर्वसाधारणको उपभोग सामानमा, खास गरी बिजुली बत्ती, पढाइमा, शिक्षामा ट्याक्स लगाएको छ, त्यसको विरोध भइराखेको छ। के अरे मल नपाउँदा विरोध भइराखेको छ, बचतकर्ताले पैसा नपाउँदाखेरि विरोध भइराखेको छ, पैसा खाएर भाग्नेलाई नसमात्दाखेरि विरोध भइराखेको छ, समातेर पनि थुन्न नसक्ने त्यसको विरोध भइराखेको छ। यो चिज हामीले रिपोर्ट गरेको हो कि होइन? यो टाइम्स के अरे काठमाडौँ पोस्ट भन्छ उसले, त्यो जसले यो कुरा भनिराखेको छ, काठमाडौँ पोस्टबाट त्यो आएको छ भनेर उनीहरू कोट गर्छन् भारतीय मिडियाहरू, हो कि होइन? त्यो काठमाडौँ पोस्टले लेखेको चिजलाई बालेन विरोधी भन्न मिल्यो भएको चिज लेख्दा यसले के देखाउँदैछ भने हामी कमा र सबै दोष मोदीलाई दिएको छ। हेर्नुहोस्, मोदीले गर्दाखेरि रवि चाहिँ अहिले विरोध गर्दैछ, स्वर्णिम विरोध के अरे अमरेश विरोध गर्दैछ भनेर यो टिभीले त्यो भन्ने अहिलेको यो भिजिटलाई त्यसले पोजिटिभ समर्थन गर्छ कि त्यसलाई भाँड्ने काम गर्छ? त्यो चाहिँ तपाईँ मलाई भन्नुहोस् त युवराज भाइ, तपाईँको विचारमा के गर्छ? आज के हामीलाई यो भिजिटको पोजिटिभ रिजल्ट हामीले खोजेको छैन? हामीले यहाँ चिज सस्तो खोजेको छैन?
कुन भिजिट?
बालेनको भारत भिजिटको कुरा गर्नु
कहिले भिजिट? कहिले भिजिट?
सुरु हुँदैछ, अब हुन्छ भनेर जोइन्ट सेक्रेटरी त आइसकेर यहाँ कुरा त गरिसक्यो नि भारतको।
कहिले गर्यो?
ल अस्ति तपाईँ न्युजै सुन्नुहुँदो रहेछ, तपाईँको आफ्नै समस्याले सुन्नु भएन होला, तपाईँलाई यो चिजले एट्र्याक्टै गर्दो रहेछ। अनि तपाईँ कुरा
तपाईँलाई भारत भन्ने बित्तिकै कान ठाडा हुन्छन् होइन, बडो तपाईँको आफ्नो हुन्छ।
हुन्छ, मलाई सही कुरा हो, किन हुन्छ त्यो पनि
तर एउटा कुरा के भने अहिले बालेन शाहको भारत भ्रमण हुँदैन। अस्ति प्रधानमन्त्रीमा उनी नियुक्त हुने बित्तिकै भारतले राम्रो इन्ट्रेस्ट देखायो। विक्रम मिश्रीलाई नेपाल पठाउनको लागि पनि ऊ तयार थियो। अहिले उसले मन नलाएर तपाईँले भनेको थियो जोइन्ट सेक्रेटरी त्यो वैकल्पिकलाई पठाइदिएको छ। अहिले बालेन शाहले निकै चासो राखेका छन्, तर भारतले मानिरहेको छैन। त्यसकारण तुरुन्तै हुँदैन कि, ढुक्क हुनुहोस् न।
होइन हुँदैछ। म तपाईँलाई भन्छु, सुन्नु,
तपाईँलाई लाग्छ तर हुँदैन क्या, ढुक्क हुनुहोस् न। अब मैले भनेपछि हुँदैन रे क्या।
मलाई त मेरो कुरा सुन्नुहोस्, सिद्ध्याउन दिनुहोस् यार युवराज भाइ। तपाईँ 10 वर्षदेखिको साथी हुनुहुन्छ, मलाई तपाईँ ह्याकुलाले मिच्नुहुन्छ क्या। अब जिउ पनि ठुलो छ, तपाईँले थिचेर अहिले मलाई फाल्नु हो भने यहाँ फेरि तपाईँका चाहिँ दर्शकहरूले चाहिँ पिट्लान् नि तपाईँलाई।
होइन मिसा होइन,
अच्छा छोड्नुहोस्, यो लाइटर साइड हो अघि
होइन तत्काल प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण अहिले हुँदैन भन्ने कुरा नै आइरहेको छ कि, धेरै विशेषज्ञहरूले त्यही भन्छन्।
सुन्नुहोस् न, कुरा चाहिँ सुन्नुहोस् न, त्यो भएन भने बालेनकै कारणले हुँदैन
त्यो त भनिसक्यो त, किनभने उनले पहिला भारतलाई यति चाहिँ तपाईँको अन्डर एस्टिमेट गरे कि विक्रम मिश्रीलाई भेट्न आउँछु भन्दा पनि उनले भेट नदिने होइन, निमन्त्रणा पनि स्वीकार्ने हो कि नस्वीकार्ने हो, अन्यलमा परे पछाडि भारत तपाईँको त्यो हेपाई प्रविधि सहनको लागि नेपाल आउन चाहेन।
होइन। यस्तो हुन्छ, आफ्नो कोही मान्छे बरालियो, आफ्नो भाइ बरालियो भने तपाईँ के गर्नुहुन्छ? माया मारिदिनुहुन्छ, त्यसलाई केही नभए रिह्याबमा लगेर पनि त हाल्नुहुन्छ होला नि तपाईँले। अघि यो भिजिट जति आवश्यक, सुन्नुहोस् न,
रियाबमा लगेर हाल्न खोजा त हो नि केपी ओलीलाई, अनिखेरि बिचरा आएको केपी ओलीलाई चाहिँ थमथमाएको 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 पछाडि फेरि पुक्क लात्तीले हान्ने पुक्क लात्तीले हान्ने गरे गरे गरे।
म एउटा रिक्वेस्ट गरौँ, तपाईँ मभन्दा धेरै कान्छो त हुनुहुन्न अघि, किन कान्छो हुनुहुन्न भने तपाईँसँग कुरा गर्दाखेरि म एउटै वेभ लेन्थमा कुरा गर्न चाहन्छु, तर मेरो स्टेमिना तपाईँको स्टेमिना बराबर छैन मेरो एज फ्याक्टरले है।
आधा आधा
त्यस कारणले मलाई मेरो एनर्जी प्रिजर्भ गरेर मेरो कुरा चाहिँ बोल्न दिनुहोस्, मेरो रिक्वेस्ट होइन।
होइन, तपाईँकै कुरा त सुन्न हामी आएको नि।
म त्यही चिज म के भन्दैछु भनेदेखि अहिले सेप्टेम्बरमा या एन्ड अफ this year, अब त जुलाई भइसक्यो, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 4 महिना छ। 4 महिनाभित्र ब्रिक्सको सम्मेलन हुँदैछ दिल्लीमा है। त्यो ब्रिक्समा एउटा नयाँ वर्ल्ड अर्डर निकाल्नको लागि बिचमा के अरे काँडा भएर अल्झिएको छ नेपालको राजनीति। हेर्नुहोस्, अब मलाई अलिकता शान्त भएर सुनिदिनुहोस् तपाईँ अघि।
Please please please.
त यहाँ शान्ति र स्थिरता भएन, यसैको न्युले आग्लो तेर्साइदिन्छ नि, त्यो ढोका लाउने बित्तिकैमा एउटा बार टेकाएर ढोका लाउन नदिने, त्यो चिज अगर गर्यो कुनै अर्को विदेशी शक्तिले ब्रिक्सलाई भाँड्नको लागि भने त्यो चिज अहिले हुँदैछ भन्दैछु त म तपाईँलाई। के हुँदैछ भनेदेखि भारतलाई यहाँ शान्ति र स्थिरताको लागि उसलाई बालेनसँग कुरा गर्नु जरुरी छ मोदीलाई। हेर्नु, किनभनेदेखि जे कदम लिन्छ त्यो फेरि मिसफायर नहोस्, बालेन त्यस्तो थिएन, बालेन यस्तो थियो भन्ने पछि उसलाई पछतावा नहोस्। मोदी 12 वर्ष पहिले नाकाबन्दी लगाएर त्यो मारबाट अझसम्म उठ्न सकेका छैन। त्यो त म अहिले भन्दैछु नि, त्यो गल्ती मोदी दोहोऱ्याउन चाहँदैन। त्यस कारणले उसले बालेनको मुखबाट बालेनको चाहना के हो? बालेनले आफ्ना पुराना एसोसिएटलाई छोड्न सक्छ कि सक्दैन, त्यो उसले आँखामा आँखा जुधाएर है, फेरि त्यसमा पनि कालो चस्मा त पक्कै लगाउँछन् होला बालेनले, हो कि होइन? त्यो चाहिँ बाधा पर्छ कि पर्दैन, एनिवे त्यो गर्न खोजेको छ हेर्नुहोस्। त्यस कारणले उसले यो भिजिट खोजेको छ मोदीले यसपालि चाहिँ। अब अहिले जुन त्यो भारतीय पेपरहरूमा आयो भनेर यो टिभीले जुन कार्यक्रम चलायो र बालेनलाई सबै चिजको चाहिँ दोषी कल्प्रिट भनेर देखाउँदैछ भनेर जुन भन्दैछ भारतीय पेपरहरूले, त्यो चिज त्यो सेन्समा उनीहरूले छापेको छैन। जे यहाँबाट रिपोर्ट हुन्छ त्यही इन्टरनेसनल जर्नलिस्टहरूले गर्छ, त्यसमा आफ्नो अलिकता फ्लेभर राख्नु बेग्लै कुरा हो। नभएदेखि इन्टरनेसनल जर्नलिजम, यहाँको यो फोकटिया जर्नलिजम, कसैको तलुवा चाट्ने, कसैको भारी बोक्ने, त्यस्तो जर्नलिजम इन्टरनेसनलमा हुन्छ, हुँदैन होइन, तर टु सम एक्सटेन्ट हुन्छ।
त्यति साह्रो नभन्नु सर, ती गोदी मिडियाहरूले जस्तो तलुवा चाहिँ हामी चाट्दैनौँ कि फेरि गोदी मिडियाहरूको जस्तो तलुवा चाट्ने पत्रकारिता चाहिँ हामी गर्दैनौँ कि सर।
हो त त्यही होइन। तपाईँलाई कसले भनेको छ? मैले तपाईँलाई भनेको छु? तपाईँलाई किन त्यो चोरको खुट्टा काट भन्दाखेरि चाहिँ छुटो किन झिक्नुहुन्छ?
तिनीहरूको त समाचारै हेर्न मन लाग्दैन मलाई।
मलाई बोल्न किन दिनुहुन्छ?
दिइरहेको छु मैले,
बिचमा तपाईँ किन गर्नुहुन्छ?
होइन
त्यसको मतलब मैले अब मेरो सबैभन्दा मनपर्ने युवराज भाइ पनि छट्किन थाल्यो भनेर त मैले त तपाईँलाई त हेर्नुहोस् त, तपाईँलाई कत्रो मान गर्छु म, भाउजू कस्तो, कसलाई कफी भनेर सोद्धाखेरि युवराज भाइलाई भनेर हत्तपत्त बनाएर खुवाउँथे।
होइन नै यस्तो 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 तपाईँ
तपाईँको त बेग्लै मान छ नि त मेरो घरमा।
यस्तो नै तपाईँलाई म एकदमै रेस्पेक्ट गर्छु, मेरो बुवाभन्दा पनि जेठो मान्छे तपाईँलाई, तपाईँ एकदम के भन्छ, तर विथ ड्यु रेस्पेक्ट मैले के भन्छ गोदी मिडियाहरूको चाहिँ म त्यति भरोसा गर्दिनँ भने मात्रै हो, त्यो आफ्नो के भन्छ प्रतिक्रिया
होइन, सुन्नुहोस् न, यसले के गर्छ, गोदी मिडिया मोदी मिडियाले के गर्छ भन्नुहुन्छ भने जनता भड्काइदिन्छ। हाम्रो प्रधानमन्त्री जिद्दीको चाहिँ पराकाष्ठ छन्, त्यो त तपाईँ मान्नुहुन्छ हगि? अब उनको दिमागमा यस्ता किसिमका रिपोर्ट आयो, भारत चाहिँ अनवान्टिङली नचाही नचाहिकन तिमीलाई स्वागत गर्दैछ भनेपछि त एउटा सोच लिएर बालेन गए, खुला दिमाग लिएर गएनन् भनेदेखि त हामी कहाँमा पोजिटिभ रिजल्ट त आउँदैन। बायस भएर गयो, पूर्वाग्रही भएर गयो भनेदेखि मोदीले चाहिँ मलाई सिद्ध्याउन खोजेको रहेछ भनेपछि त उनले मोदीले जतिसुकै राम्रो इन्टेन्सनले भने पनि त्यसमा कहाँनिर चाहिँ मलाई चिप्लाउन खोजेको भनेर सोध्छ। किनभने त्यहाँ रविको नाम लिएको छ, मोदीले नै उक्साएर पठाएको भनेको छ, यो अमरेशको ऊ भारतबाट नै सञ्चालित भनेर भनेको छ। अब त्यो भाइलाई अमरेशको इतिहास थाहा छ कि छैन? हुन त यहाँका के अरे मिडिया पर्सनहरू भनौँ भनेदेखि सबै प्रधानमन्त्रीको लाइनमा छ, अनि को चाहिँ छैन?
हो र। मिडिया पर्सन प्रधानमन्त्रीको लाइनमा
रवि नै छन्। तपाईँको एउटा त भर्खर मन्त्रीबाट अहिले सांसद भएको छ, तपाईँकै क्षेत्रको चाहिँ मिडिया पर्सन छन्, हो कि होइन?
हो नि, हो नि, हो।
अनि अब मिडिया कसरी चल्छ, कसरी चलाउँछन्, म पनि तपाईँहरू मिडियाको सङ्गतमा बसेको झन्डै 10 वर्ष भइसक्यो, भयो कि भएन? म पदम ठकुराटी मेरो साथी हो, अनि हाम्रो यो बैरागी के अरे उरा मेरो साथी हो, हरिहर बिरही मेरो साथी हो, यिनीहरूलाई देखि म चिन्छु।
यस्तो
म पञ्चायत टाइमको म चिन्छु, जनार्दन आचार्यहरू, यिनीहरू सबैलाई म चिन्छु, धरानकै हुन्, हो कि होइन? त्यो यस्ता चिजमा हामीहरूले के हेर्नुपर्छ भने यो भिजिटलाई भाँडेर नेपालमा अस्थिरता ल्याउने कोसिस नेपाल साइडबाट पनि भइराखेको छ, भारत साइडमा त मोदीका दुश्मन तीभित्रै छन्, हो कि होइन? तिनीहरूले गर्ने भए अब यो भिजिट जति जरुरी भारतलाई छ त्यति नै जरुरी नेपाललाई पनि छ। हाम्रो 90% भन्दा बेसी सामान त्यही बाटो आउँछ। अहिले भन्नुहोस् ट्रान्जिट हाम्रो त्यहीँबाट छ, व्यापार त्यहीँबाट छ, एनर्जीको सोर्स त्यहीँबाट छ, हाम्रो टेक्नोलोजीको सोर्स त्यहीँबाट छ, हाम्रो बिजुली एनर्जी यहाँबाट जाने र वहाँबाट आउने पनि त्यो छ। यो सबै चिजलाई चाहिँ स्थिरता ल्याउन नसके त नेपालमा स्थिरता हुँदैन, त्यो सबैले बुझेको छ। यो चिजलाई भत्काउन को चाहिँ लागेको छ त? अहिले हाम्रो मिडियाको त्यो तागत छ, त्यसको पछाडि को छ त्यो चाहिँ पत्ता लगाउनुहोस् न भने
कोही छैन कि बालेन शाह आफै छन्, उनको व्यवहार छ, उनको डिप्लोमेटिक फेलियर छ कि
तपाईँलाई म बताउँ, सबैको कन्ट्रोलिङ फ्याक्टर केही न केही हुन्छ। जस्तो अहिले आयतुल्लालाई भन्नुहोस् न, है उसको तागत के हो? उसको शरीयत हो, उसको जुन सियाको जुन धार्मिक ग्रन्थ छ, यस्तो धार्मिक ग्रन्थ के छ बालेनको, त्यो चाहिँ पत्ता लगाउनुहोस् न के रहेछ। उनी एउटा साइको हुन् कि होइन, उनी सही हो हामी गलत हो भन्ने त्यो पत्ता लगाएर तपाईँहरू किन जनताको बिचमा पस्किनुहुन्न? त्यसको मैले तपाईँहरूलाई आजको कुरामा मैले खोल्न खोजेको हो तपाईँहरूलाई। किन भन्नुहुन्छ?
के हो त उनको डक्ट्रिन के हो त?
अब के डक्ट्रिन त तपाईँहरू पत्ता लगाउनुहोस् न।
अब मलाई प्रधानमन्त्री कार्यालय छिर्नु दिँदैन, उनी के पढ्छन् मैले कहाँ थाहा पाउनु?
मैले भन्यो कि हिजो त छिर्यो त जुत्तावाला त, जुत्ता म्यानुफ्याक्चरिङ, जुत्ता फुटवेयरवाला प्रोडक्सनवाला छिर्यो त।
को एमपी छिर्छन् नि त, हामी एमपी होइन नि त।
कहाँ एमपी भनेको? फुटवेयर म्यानुफ्याक्चरर क्या।
एमपीले लिएर गएको हो अस्ति। अब बिस्तारै बिस्तारै अहिले चाहिँ तपाईँको ऊ हुँदै गयो अरे, संवादहीनता तोड्दै गयो अरे, बिस्तारै बिस्तारै घमण्डको सिलिङ तोड्दै गयो बिस्तारै।
अन्त ठिक छ त, अनि तपाईँहरूलाई पनि भेट्ला नि त, अन्त तपाईँहरूलाई पनि भेट्ला नि।
शिवपुरी लगेर जागिदिन्छु भन्छन्, अनिखेरि हामीलाई कहाँ लगेर जाग्नु के थाहा सर? अब सिटिङ तपाईँको एउटा संवैधानिक निकायको मान्छेलाई, त्यो पनि प्रमुख आयुक्तलाई लगेर शिवपुरी जागिदिन्छु भन्ने मान्छेलाई गएर मैले प्रश्न सोध्न मिल्छ?
कसरी जाग्यो त? शिवपुरी जागे
मिल्छ मैले प्रश्न सोध्न? ल भन्नु त, प्रधानमन्त्रीज्यू गरिबको चमेली, गरिबको बोलिदिने कोही पनि के अरे, गरिबको चमेली कोही पनि छैन भनेर बुम हल्लाउँदै थियो, बुम हल्लाउँदा हल्लाउँदै प्रधानमन्त्री कहाँ पुगिसक्यो? छैन।
होइन,
त्यो भाइले भए त्यो अस्ति ओलीको भए मुखभित्रै छिराउँथ्यो त्यसले।
सुन्नुहोस् न, सुन्नुहोस् न, आखिर भेट्न त थाले, राम्रो कुरा त हो। अब तपाईँहरू पनि जानुहोस्, भेट्नुहोस्, पत्ता लगाउनुहोस्। हामीलाई किन गाली खुवाउनुहुन्छ तपाईँ? हामी त जे देखेको त्यो भन्छौँ। हेर्नु
यस्तो रहेछ उहाँको डक्ट्रिन त के रहेछ भने जान्नेलाई छान्ने, मौका मिले हान्ने।
त मैले भनिहालेँ नि त, नयाँ भजन अबदेखि पार्टीको सुरुवात कुनै पनि स्वतन्त्र पार्टी या अरू जनताहरूले कुनै ठाउँमा पनि भेला गर्दाखेरि ओपनिङ भजन के गाउनु, केबाट सुरु गर्नु भनेदेखि स्वर्णिम ट्याक्सका मार खाओ, बालेनका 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 गुण गाओ।
अब नेपालीमा भनौँ न
स्वर्णिम ट्याक्सको मार खाओ र बालेनको गुण गाऊ। अब त्यो भजन सुरु भयो, तपाईँहरू पनि त्यही भन्न लाउनुहुन्छ मलाई, त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने म भगवान् छन् भने माथि नै छन्, जनता देशमा सही छैन दुनियाँमा, त्यो चाहिँ मान्छु म।
होइन, तर एउटा जर्मन कम्पनीलाई होइन अघिल्लो सरकारले दिएको ठेक्का तोड्नको लागि जुन हिसाबले उहाँहरूले प्रपञ्च रच्नु भएको छ नि, त्यहाँ तपाईँले पुरा पढ्नु त भएको छैन होला होइन, तर यस्तो डेन्जरस कुरा छ कि ब्याकडेटेड इमेल पठाउनेदेखि लिएर अब दिमाग पनि कस्तो लगाएको होला भने इमेल पठाउँदै एक हप्ता अगाडिको नोटिस राखेर कि होइन, सुन्नुहोस् न, ब्याकडेटेड इमेल पठाउनेदेखि लिएर एनी how उनीहरू जर्मन कम्पनीसँग ठेक्का तोड्न चाहन्थे भनेर लामो लेख लेखाएको छ कि सर।
सुन्नुहोस् न,
अहिले भर्खरै तपाईँको विराट अनुपमले के लेख्नु भएको छ भने यहाँ हेर्नुहोस् है, म तपाईँलाई अलिकति के तपाईँले डक्ट्रिनको कुरा मात्रै गर्नुभयो, म यसमा थोरै मैले एड मात्रै गरेँ ल सर है।
भन्नुहोस् न। अरे
यहाँ विराट अनुपमले के लेख्नु भएको छ भने you must have read Setopati and you must also note this, his first meetup after being mayor was French ambassador. एक नम्बरमा his first meetup after being mayor was French ambassador. He was sponsored guest to the France Cannes film festival. होइन, क्यान्समा जाँदाखेरि उहाँलाई गेस्टको रूपमा बोलाएको थियो, राज्यकै ढुकुटीबाट चाहिँ उहाँहरू पैसा लिएर गएको हो। And after being PM he force to hand over passport printing job from Germany to France. अब यो किन कनेक्सन उहाँहरूले के देख्नुभयो थाहा भएन। तपाईँले भन्नुभयो डक्ट्रिन यता कतै न कतै गाइडेड अब यहीभित्र होला कि जस्तो लाग्छ कि मलाई।
मैले अघि तपाईँलाई के भने, बालेनलाई खेलाउने को छ भन्दाखेरि बालेन आफै उत्पत्ति भएको भनेर जस्तो भन्नुभयो, जस्तो हाम्रा भगवान्हरू आफै उत्पन्न भएको छ, कसैको सन्तान होइन भन्ने एउटा।
होइन, मैले डिप्लोमेटिक फेलरको कुरा मात्रै भने, मैले जस्तो भारतसँगको सम्बन्धको कुरा मात्रै।
अरू कुरा छोड्नुहोस् न, यत्रो दिन छुन्यो विष्णु पौडेललाई, हिजो साधन तारिकमा त छोडिदियो त।
सनकले कहाँ हुन्छ त? सनकले हुन्छ त भने कि
त्यही त म भन्दैछु त। अब मैले के भने
यहाँ त अब त जसलाई जति बेला मन लाग्यो थुनिदिने हो नि त। फेरि।
तपाईँलाई अझ पनि यार यत्रो तपाईँ मेरो सङ्गतमा हुनुहुन्छ 10 वर्षदेखि, म त कि त तपाईँले मलाई सिकाउनु भएको छ भने ठानेको त तपाईँलाई नै मैले सिकाउनु पर्ने रहेछ। मैले के भन्दैछु भन्नुहुन्छ भनेदेखि बालेनलाई कसैले कसरी चलाएको छ, के चलाएको छ त्यो पत्ता लगाउनुहोस् न कि बालेनको आफ्नै यो थ्योरी हो त। अहिले तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले स्वर्णिमलाई दोष दिइराखेको छ सबैले, हो कि होइन? स्वर्णिमलाई निकाल्न पाइन, त्यो चाहिँ रविले चाहिँ रोकेको छ भने त्यो आजको यो को कार्यक्रममा पनि छ, त्यो विदेशी पेपर भारतीय पेपरले लेख्यो भन्ने त्यो पनि छ। अगर त्यो हो भने स्वर्णिमले लगाएका गलत ट्याक्सहरू र भाउ कन्ट्रोल गरिदिनु, यो बचतकर्ताको पैसा वापस दिने हामीले तरिका बताइदिएको छ, त्यो गरिदिनु, अनि स्वर्णिमलाई खोसिदिनु, कसले साथ दिँदो रहेछ रविलाई हामी पनि हेर्छौँ नि त। अस्ति भदौ 24 गते जनताले त बालेनलाई र यो परिवर्तनलाई खोजेको थियो नि त फागुन 21 गते, हो कि होइन? त्यस्तै रविलाई निक्लिन दिँदैन, यो तिनवटा ट्याक्स र 75 लाखलाई चाहिँ अहिले पैसा दिने, दुध किसानलाई पैसा दिने, निर्माण व्यवसायलाई पैसा पेमेन्ट गरिदिने र बोर्डरको कुरा मिलाइदिनु अहिले बालेनले यो हाम्रो निर्णय यो हो भनेर क्याबिनेट डिसिजन गरिदिनु र तुरुन्तै खोजिदिनु उसलाई के अरे स्वर्णिमलाई। त्यसपछि रविले के गर्दो रहेछ हेरौँ न हामी पनि, जनता कोपट्टि रहेछ त्यतापट्टि टेस्ट नगरेर अनि के अरे उसलाई थाहा छ कि दुवैपट्टिबाट एउटै शक्तिले खेलिराखेको छ, this much and not further भन्छ क्या त्यो शक्तिले, यहाँसम्म मात्रै है तिमीहरूको, त्योभन्दा अगाडि तिमीहरू गयो भने तिमीहरू दुइटामा एउटा जान्छौ भनेर भनेकै छ।
त्यो चाहिँ कुन शक्ति हो त नि?
जुन शक्तिले दिन दहाडे सिटिङ राष्ट्रपतिलाई किडन्याप गरेर लान सक्छ, त्यो शक्तिले यहाँ तपाईँ दरबार हत्याकाण्ड दरबार हत्याकाण्ड भन्नुहुन्छ, यहाँ बालुवाटार काण्ड भइदियो भने तपाईँ के गर्नुहुन्छ? अहिले त्यो शक्ति कस्तो हो भने $10 मिलियन हो कि होइन? टाउको मोल राखेको मान्छेलाई सिरियाको राष्ट्रपति मानेर अहिले उसको बेस्ट फ्रेन्ड भएको छ। भोलि यो दुइटै शक्ति, दुइटै व्यक्ति भनौँ न, बालेन र रवि एक अर्कालाई सिद्ध्याउने हिसाबले अगाडि बढे भनेदेखि त त्यही शक्तिले एउटालाई भ्याइदिन्छ त, म भन्दैछु त नि।
एउटा कथा सुनेको थिएँ कि, सुना, सानो सानो कथा छ क्या।
चाहे जति सुन्नु,
एउटा गधा चाहिँ होइन तपाईँको जङ्गलमा हराएछ क्या। अनि त्यहाँ चाहिँ तपाईँको सिंहहरूले त्यो गधालाई भेटेछन् क्या। अनि ल अब यो गधाको बच्चालाई मारेर खाउँ भनेर उनीहरूले ट्राई गरेछन् क्या। अनि त्यो सिंहमध्ये एउटा चाहिँ निकै बाठो सिंह रहेछ क्या। अनि उसले के भने, हेर केटा हो, यसलाई मारेर खायो भने यति एक छाक पनि हुँदैन, मसँग योभन्दा बेटर आइडिया छ होइन, यसलाई चाहिँ हामीले मार्न हुँदैन, यसलाई जिउँदो राख्नुपर्छ भन्ने सोचेछ।
पालेर ठुलो पार्नुपर्छ।
अनि त्यो गधा ठुलो भयो। अनि ठुलो भए पछाडि चाहिँ उसलाई लिएर गएर त्यो गधाहरूको भिडमा लिएर गएर गाउँमा लिएर जाँदो रहेछ होइन। अनि गाउँमा लिएर गइसकेपछि सिंहहरू उसको पछाडि आएको देख्दाखेरि त गधाहरू सबै लत्र्याक लुत्रुक्क पऱ्यो। अनि सबैले चाहिँ उसलाई एकदम पावरफुल सोचेछन् कि। अनि सबै गधाहरू चाहिँ त्यो गधाको अन्डरमा शासित हुन थालेछन्। अनि उसलाई जसलाई जसलाई छान्यो अनि त्यसलाई चाहिँ त्यो सिंहलाई आहारा पनि लगेर दिन्थ्यो कि होइन। अनि तपाईँको सिंहले अब त्यो गधाले चाहिँ अब आफूलाई सिंहभन्दा ठुलो चाहिँ सोच्न थालिसकेको रहेछ कि होइन। अब उसलाई चाहिँ त्यो सिंहहरूले चाहिँ अब त्यो प्रयोग गरिरहेछन् भन्ने कुरा थाहा भएन। तर यस्तो दिन आएछ कि एक दिन अब यो सबै हुनुभन्दा हामी अब बरु यसले भनेकै मान्दैनौँ भनेर ती अरू गधाहरूले, बाँकी रहेका अरू गधाहरूले उसले भनेको मान्न छोडेछन्। अनि त्यस पछाडि सिंहहरूले के गरेछन् भने अब यसले भनेको त कसैले नमान्ने भयो, अब यो गधाको काम छैन भने पछाडि अनि त्यो गधालाई पनि मारेर उनीहरूले खाएछन् क्या।
अहिले देउबा के भन्छ, शेरबहादुर देउबा हङकङमा लडेर बिचरा देब्रे हात भाँच्यो भनेर सुन्दाखेरि मलाई खोइ कसले अब समाचारै लेखिरहेछन् होइन,
कहाँ होइन अरे नि त, होइन, उसको सचिवालयले विज्ञप्ति निकालिसक्यो त।
अब यस्ता अफवाहहरू आइरहेछन् होइन, तर पपेटहरूलाई चाहिँ कसरी
ल ल भन्ने तपाईँको कथा चाहिँ होइन, कथा चाहिँ सुरु गर्नुहोस् त प्लिज।
नै कथा सकियो। अन्तिममा त्यो गदालाई पनि काम नलाग्ने भइसकेपछि त्यो गदालाई नै उनीहरूले सिद्ध्याएर खाए क्या। तर त्यो गदालाई चाहिँ जबसम्म त्यो शेरहरूले उचालिरहेका थिए नि, उसले चाहिँ आफूलाई शेर जत्तिकै शक्तिशाली ठान्थ्यो। हामी कहाँ पनि केही गदाहरूलाई यस्तै गरी उचालिएको छ र तिनीहरूले हामीलाई शासन गरिरहेछौँ अनि हामी चाहिँ त्यो गदालाई शेर सम्झेर चाहिँ पूजा गरिरहेछौँ होइन। यस्तो चाहिँ संसारभरि नै यस्तै पपेटहरूलाई चाहिँ शेरहरूले उचाल्दो रहेछन् भन्न खोजेँ क्या। तपाईँले अघि जुन सत्य
यो कथा तपाईँलाई किन याद आयो थाहा छ?
किन
योभन्दा पहिले मलाई किन सुनाउनु भएन भने त्यही चिज मैले नेपालमा भइराखेको छ भन्दाखेरि तपाईँले भन्नुभयो। अब यसको नतिजा म बताइदिन्छु। यो चाहिँ कथा सुनाउनु हो, म भएको कुरा सुनाउँछु तपाईँलाई।
प्लिज।
मेरो दाई क्याप्टेन केबी बस्नेत पुरानो आरएनएसीको पाइलट हुनुहुन्थ्यो। उहाँहरूको ग्रुपमा 6 जना थिए, सानुमान शाक्य, एमएल सिंह, पिजे के अरे बबी शाह, प्रकाश शाह र एमएल सिंह, 6 जना बीपी प्राइम मिनिस्टर हुँदाखेरि स्कलरसिपमा पाइलट ट्रेनिङको लागि इलाहाबाद बमरौली गएका थिए। एक दिन सानुमान दाईले, म त दाई भन्थेँ, अब दाजुको साथी भएपछि हामी सबैलाई खाना बोलाउनु भयो। उहाँले यति मोटो मोटो ससेज ल्याएर पस्किनु भयो, अघि सलामी जस्तो क्या, सुन्नुहोस् न अघि खाएपछि खायौँ।
सो के को ससेज
अनि मलाई सोध्नुभयो, ए श्याम, अरूले त खाएका रहेछ, मैले त यो के हो सानुमान दाई भनेर सोधेँ। खाऊ त पहिले भनेर खाएँ मैले। मिठो लाग्यो भने गजब छ भनेर भने मैले अघि। अब दारुको सुरमा गजब लाग्ने नै भयो है। अनि थाहा छ कसरी बनेको यो भनेर भन्दाखेरि भन्नुहोस् त सानुमान दाई भनेर भने, के गर्छन् अरे भनेदेखि त्यो बाँसको हुन्छ नि ढोड, के भन्छन् त्यसलाई है, त्यसमा चाहिँ राँगाको मासु कोच्यो अरे है, कोचेर अनि मुख बन्द गरेर चाहिँ छतमा फ्यालिदियो। अब मासु त सड्न थाल्यो, मासु सडेपछि त्यहाँ किरा स्याउ स्याउ आउन थाल्यो। एउटाले अर्कोलाई खान्छ अरे, अर्कोलाई अर्को खान्छ, हुँदा हुँदा दुईवटा परे मुख आम्ने सामने। अब उसले उसलाई खान सक्दैन, उसले उसलाई खान सक्दैन। अनि त्यो जुन ढुङ्ग्रोवाला जुन मालिक हो, जस्तो सानुमान दाई नै भयो, उसले के गर्छ अरे भनेदेखि एउटा किरालाई घोचेर मारिदिन्छ, अनि त्यो अर्को किराले खाएर सोलो डोलो हुन्छ। कहीँ स्वतन्त्र पार्टीको पनि यो दुईटा ढुङ्ग्रोमा किरा बसेर अब एउटाले घोच्ने बेला त भएको छैन। यो अहिले हाम्रो छलफलको कुरामा तपाईँले सुनाएको कथा र मसँग भएको इन्सिडेन्ट त्यस्तो हो कुरा क्या। हेर्नुहोस्,
होइन, तर अहिले जे जे कुराहरू देखिरहेछ नि सतहमा, म फ्रान्सेली कम्पनी इडिमिएलाई नै चाहिँ राष्ट्रिय परिचयपत्र छाप्ने जिम्मा दिने, प्रधानमन्त्रीको होल सल्लाहकार टिम बसेर चाहिँ अख्तियारलाई समेत होइन, राजधानी विभागका मान्छेलाई समेत दबाबमा दिएर चाहिँ फेरि फ्रान्सेली कम्पनीलाई नै तपाईँको राजधानीको ठेक्का, जबकि जर्मन कम्पनीलाई के भनिन्छ भने सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हुन्छ कि अघिल्लो सरकारले गरेका गल्ती र सही पनि पछिल्लो सरकारले बोक्नुपर्छ। अब फेरि त्यो जर्मन कम्पनी चाहिँ एउटा कम्पनी मात्रै नभएर सरकारी लगानीको सरकारी स्वामित्वको कम्पनी पनि त्यसमा चाहिँ ठेक्का प्रक्रियामा सहभागी छ। त्यो हुँदाखेरि हाम्रो कुटनीति के हुन्छ, हामी डिप्लोमेटिक फेलर के हुन्छ भन्ने कुरा सोध्दै नसोचिकन एकपक्षीय रूपमा ठेक्का तोड्नको लागि जुन प्रपञ्च रचियो होइन, त्यो चाहिँ गलत छ, त्यो चाहिँ कसैले उचालेको भरमा गरेका छन् भन्ने मलाई लाग्छ। ल,
सुन्नुहोस् न, त्यही चिज म तपाईँलाई भन्छु। तपाईँलाई राफाल भन्ने फाइटर प्लेनको त नाम त सुन्नु भएको होला, फ्रान्सेली डेसौँ कम्पनीको हो त्यो।
त्यो फ्रान्सेली कम्पनी
त्यसमा भारतले किन्यो, मोदी सरकारले किन्यो, राहुलले घुस खायो घुस खायो भनेर भन्यो र त्यसमा चाहिँ बिना ग्यारेन्टी बिना धरौटी ठेक्का दियो भनेर पनि भन्यो। अब बिचरालाई उसलाई भित्री कुरा थाहै छैन है। त्यो कम्पनीको ग्यारेन्टी बसेको छ फ्रान्स सरकार। अब सरकारै ग्यारेन्टी बसेपछि तपाईँलाई धरौटी चाहिन्छ त। अहिले नेपाल सरकार ग्यारेन्टी बसिदियो नेपाल एयरलाइनलाई बसेर, पैसा प्लेन आएको छ नि, त्यो आरएनएसीको या नेपाल एयरलाइन्सको के अरे क्रेडिबिलिटीमा थोरै दिएको छ र लोन चाहिँ त्यहाँ नेपाल सरकारको दिएको छ। त्यस्तै के हुन्छ भने विदेशमा तपाईँले दिँदाखेरि भोलि उल्टै मुद्दा लाग्छ नि। गभर्मेन्टले, उसको गभर्मेन्टले, जर्मन गभर्मेन्टको त्यो गभर्मेन्टको होस् कि नहोस्, प्राइभेटै कम्पनी भयो भने आफ्नो कम्पनीको, जर्मन कम्पनीको संरक्षण गर्नु त्यहाँको सरकारको कर्तव्य हो। हाम्रो सरकार पो पुङ मागेछ त, जसलाई जे मन लाग्छ त्यो गर्छ, त्यहाँ गर्न सक्छ
फेरि हामीले इतिहासबाट नै पाठ सिक्नुपर्छ नि। एकचोटि यही आरएनएसीकै टिकटको सन्दर्भमा एउटा कम्पनीलाई, विदेशी कम्पनीलाई ठेका दिने जुन उ गरेको थियो, त्यसमा चाहिँ पछि रद्द गर्यो होइन।
हो।
रद्द गरे पछाडि त्यो कम्पनीले मुद्दा हाले पछाडि त्यो पनि $1 रजिस्टर भएको कम्पनी कि, थाहा छ त्यो ल
लौडा केस भन्नुहोस् न, तेरिका तपाईँ किन चबाउनुहुन्छ कि तपाईँलाई थाहा छैन?
मलाई थाहा छ नि त्यति।
अन्त थाहा छैन भने किन उठाएको यो कुरा? मलाई सोध्नु नि, यस्तो थियो अरे दाइ भनेर म नामै भनिदिन्थेँ नि।
तर त्यसमा नेपाल सरकारले त घाटा बेहोर्नु पऱ्यो नि त
तेरिका त्यो कसको पालामा भएको? गिर्जाको गराउनेको सुजाता।
गिर्जाबाबुको पालामा सुजाता कोइराला।
अनि सबैलाई थाहा छ, यो इतिहास हो, यो पेपरमा आएको, त्यत्रो भएर क्यान्सल गर्नु पर्यो, त्यसमा कम्पेन्सेसन दिनु पर्यो, कस्तो कस्तो कुरा छ। त्यसैको विरोधमा त हामीले भदौ 24 गते चाहिँ यो परिवर्तनलाई समर्थन गर्यो।
अनि इन्टरनेसनल कोर्टमा गएर भोलि उसले त्यो अर्को कम्पनी, जर्मन कम्पनीले मुद्दा हालेर फेरि उसलाई कम्पेन्सेट गर्नुपर्ने अवस्था आयो भने
त्यो मुद्दा लड्ने पैसा हुँदैन नेपालसँग, तपाईँ कुन धुनमा हुनुहुन्छ भने मुद्दा लड्नलाई पनि वर्ल्ड ब्याङ्कसँग लिनु पर्ला।
हुन्छ कि नहुने? लिइरहेछ नि त, दिइरहेछ, लिइरहेछ नि।
अन्त लिइराखेको छ, किन लिइराखेको छ भनेदेखि उसलाई World Bank, International Monetary Fund, America भनेको कस्तो हो, यो इभन बिआरआई कस्तो हो भन्नुहुन्छ भने गाउँको जुन हुन्छ नि साउ होइन, तपाईँलाई लोभ देखाएर गरेर तपाईँलाई पैसा दिँदै दिँदै गएपछि त्यो बिचरा त्यो गाउँलेको एउटा भएको खेत पनि खाइदिन्छ। यो त नेपालभित्रकै किस्सा हो, यिनीहरू त्यही नै हो। मिटर ब्याजी भनेको यिनीहरू नै हुन्।
केही समय अगाडि क्या एउटा बिटकोइनको भ्यालु $1,25,000सम्म थियो कि होइन।
अनि
अब गरिबको छोरालाई के लाग्यो भने ओहो अब यो बिटकोइनको भ्यालु अझ बढ्छ, अब त हामीले बिटकोइन किन, तिनीहरूले कति मान्छेहरूले चाहिँ अब त्यो इन्भेस्टमेन्ट स्विच गर्यो कता भन्दा बिटकोइनतिर। बिटकोइन सर्टै ड्रप भयो। अनि के भयो भने गोल्ड र सिल्भरको प्राइस अप भयो। अब फेरि उसलाई के लाग्यो भने अब होइन, अब त हामीले एसेट्स त त्यो गलत ठाउँमा लगाएका छौँ, बिटकोइन त झर्न लाग्यो, अब हामी गोल्ड सिल्भरमा स्विच गर्नुपर्छ भनेर गोल्ड सिल्भरमा स्विच गर्न थाल्यो होइन। अब गोल्ड र सिल्भरको प्राइस पनि फेरि ल्वात्तै डाउन भइसक्यो कि होइन। त्यो वर्ल्डका तपाईँको एलिट्सहरूले नि, ती सिंहहरूले कसरी त्यो गरिबका एसेट्सहरूलाई कसरी तानिरहेका छन् होइन, कस्तो मजाले तान्दो रहेछन् भन्ने कुरा बिस्तारै बिस्तारै अहिले के रिसेन्ट ट्रेन्डहरू हेर्दाखेरि देखिन्छ कि।
ए भाइ, म तपाईँलाई एउटा कुरा भन्छु युवराज भाइ, फेरि मलाई डिस्टर्ब चाहिँ नगर्नु अघि।
गर्दिनँ प्लिज, तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने कुरा गर्नु, लागेन भने छोडिदिनु।
होइन होइन, तपाईँलाई मैले सुनाउँदैछु, हामीले त कुरा सुनाउने त हाम्रो दर्शकलाई हो नि, तपाईँ र मैले त आफ्नो इन्टरटेन गर्नको लागि त यो पक्कै कार्यक्रम चलाएको होइन।
अँ
अहिले ट्रम्पको विषयमा उसले यो खाडी युद्धको बेलामा 20वटा कम्पनीमा सेयर किनेछ, कुरा बुझ्नुभयो?
अँ ट्रम्पले अँ
ट्रम्पले उसले किनिसकेपछि त्यसको प्रमोसन चाहिँ त्यसले गरेछ, हेर्नुहोस्, र आफ्नो सेयर बढाइदियो।
अँ
यो जुन आज के अरे युद्ध विराम हुन्छ भनेपछि ठ्याक्कै सेयर भाउ बढ्छ नि, हो कि होइन? अनि अब युद्ध हुन्छ भनेर ठोकिदिएपछि सेयर भाउ घट्छ। जतिपल्ट सेयर बढ्छ त्यसको फाइदा ट्रम्पको कम्पनी, ट्रम्पको ज्वाइँ, फेरि उसले त जहाँ वार्ता टोलीमा पनि ज्वाइँलाई नै पठाउँछ, तपाईँलाई याद छ कि छैन?
हो
हो कि होइन? ज्वाइँ छोरो जस्तो हाम्रो जयवीर देउवा छ, सबैलाई फाइदा हुन्छ। यो अहिले अमेरिकन न्युजमा छ्याप छ्याप्ती छ। अनि अमेरिका यिनीहरूका गुरु त त्यस्तै छन्। के अरे स्वर्णिमको गुरु को हो, रविको गुरु को हो, यङ अमेरिकनको गुरु को हो? हिजो मात्रै कि अस्ति मात्रै हो, यङ रिपब्लिकनसँग स्वतन्त्र पार्टीको एउटा टप लिडर, त्यो पनि उसको गुटको के अरे हाम्रो बालेन गुटको चाहिँ एकदम घनीभूत छलफल भयो अरे। अब के भयो होला ल भन्नुहोस् त, यङ रिपब्लिकनलाई यहाँ के जरुरत पर्यो त? यी सबै चिज खुला भइसक्यो। यो 21st century हो क्या। के अरे युवराज भाइ, म सुरुदेखि तपाईँहरूलाई
होइन, पहिला पहिला लुटेराहरू चाहिँ कसरी लुट्थ्यो भने होइन, बाटोमा ढुकेर राति राति होइन, अनि त्यो फेस नचिनिने गरी लुट्थे। अहिले चाहिँ फेस चिनेरै होइन मान्छेलाई ललाइ फके मजाले,
फेस फेस लुकाउनै सक्दैन भने
अनि मजाले अहिले चाहिँ कस्तो भने दोकानै थापेर लुट्दो रहेछन् कि हाम्रो नेपालको सेयर बजारमा त्यस्तै भइरहेछ अहिले होइन।
अनि होइन, यी सबै नेता त्यही त हो नि। के भयो भने पुरानोलाई पुरानो ट्याक्टिक्स गरे, त्यस कारणले उनीहरूलाई पत्ता लगाउन गाह्रो परेको छ। 21औँ सदीमा तपाईँले लुट्नुभयो भने ट्रम्पले के लुकाउन खोजेको थिएन होला त? ट्रम्प त यिनीहरूका सबैको त गुरु घन्टाल त त्यही हो नि त। अनि त्यस्तो त्यो त उदाङ्गो हुँदो रहेछ भनेदेखि यी फ्याउसाहरू उदाङ्गो हुँदैन भनेर किन तपाईँ सोच्नुहुन्छ? तपाईँहरूले गर्न सक्नुपर्छ, तपाईँहरू गर्नु न मात्रै हो।
ल, thank you very much यहाँलाई।